साङ्घाईको मेलामा त्यहाँ पुटिन भेटिए, पुटिनसित भेटे, सी जिनपिङसित त भेट्ने कुरा भइहाल्यो, चिनकै राष्ट्रपति होइन। उनले मोदीसित भेट्नुपर्ने थियो, यो त बोलाएन नि किन भेट्ने भनेर चाहिँ उनलाई झोक चलेर भेटेन। ए केपी बा पनि कस्ता छन् भन्दाखेरि चाहिँ अलिकति ट्रम्प स्टाइलका क्या, त्यो अमेरिकाको ट्रम्प छ कि सचिवले लेखेर ठिक्क पारिदिए हुन्छ, त्यो पढ्दैन रे उसले। अनि के गर्छन् रे भने उनी चाहिँ ट्रम्पले आफ्नो मन मर्जी जे छ त्यही बढी गर्छ, त्यस्तो खालको छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ त्यो खालको स्थिति भएर त्यहाँ गयो, त्यहाँ मात्रै गएनन् के अरे केपी ओली, त्यहाँ मात्रै गएर फर्किएको भए एउटा हुने हो। उनी चाहिँ त्यो 80औँ कि 70औँ कति चाहिँ जापानलाई जितेको चाहिँ अवसरमा एउटा प्रदर्शन रहेछ चिनको तियानमेन चोकमा, भव्य सैनिक प्रदर्शन, हात हतियार प्रदर्शन। त्यसमा उनी पुटिन, त्यसपछि त्यो उत्तर कोरियाको के अरे किम जोङ उन होइन, यिनीहरू सिधै चाहिँ भेटघाट भयो त्यहाँ र त्यहाँ चाहिँ त्यसमा भाग लियो। त्यो त संसारभरि चाहिँ फोटो त सबैले देख्ने कुरा भयो। पश्चिमाहरूलाई हारिस भयो, ए भाइ त त्यहाँ गइस् ठिकै गरिछस् भन्ने भयो त्यहाँ। हेर्नुहोस् है, अब मोदीलाई पनि उनलाई नभेटेर अरूलाई भेटेकोमा चाहिँ अलिअलि रिस भइहाल्यो, यो सबै भयो। अब यता त तालिम सालिम सबै भइसकेको थियो होइन, भारतीय दूतावासबाट, अमेरिकन बेलायती दूतावासबाट पैसा लिएर खाने चाहिँ प्राचार्यहरू होइन, तिनीहरूले विद्यार्थीलाई झोलैसँग पठाए, ड्रेससहित आइडेन्टिटी कार्डसहित उनीहरूले पठाए। हेर्नुहोस् है, 23 गते सुरु भयो। 23 गते चाहिँ त्यहाँबाट सुरु हुँदा धेरै मान्छे थिएनन्, 5000 मात्रै थिए। हेर्नुहोस् है, 5000 मान्छेले माइती घरबाट सुरु गरे। त्यहाँ कालो पट्टी बाँधेका, कालै ड्रेस लगाएका मान्छे चाहिँ थोरै थिए, तिनीहरू सेलेक्टेड फोर्स थियो। त्यससँग सम्भवतः हतियार पनि हुनुपर्छ होइन। त तिनीहरू के गरे भन्दाखेरि चाहिँ जाँदै जाँदै गर्दाखेरि ब्यारिकेड पनि पुलिसले कहाँ लगायो भन्दाखेरि चाहिँ अलि सबैतिर चाहिँ घुम्ने ठाउँमा, सबैतिर फुत्किने ठाउँमा लगायो। पहिला अलि यतै हुन्थ्यो क्या बिजुली बजारतिर, पछि कहाँ गयो भन्दाखेरि चाहिँ त्यो सांसद भवन छ नि, त्यो भवनको चोकमा चाहिँ लगेर ब्यारिकेड राखियो होइन, राखियो। र त्यहाँ गइसकेपछि चाहिँ वास्तवमा पुलिसले पहिलो गोली हानेको होइन, हामीलाई आएको रिपोर्ट अनुसार चाहिँ पहिलो गोली कुनै रातो एम्बुलेन्सबाट हानिएको। अब चाहिँ उता पस्दैछ फोर्सभित्र चाहिँ संसद भवनभित्र, यताबाट चाहिँ गोली चल्यो भनेपछि त पुलिसले पनि गोली चलाउनु त बाध्य हुने कुरा बसायो। त्यति आदेश पनि त्यस बेला कमै हुन्छ, त्यस्तो अवस्थामा पुलिसले गोली चलाउने कुरा पनि हुन्छ रहेछ। चल्यो गोली, हेर्नुहोस् है, मान्छे 19 जना मरे होइन। त सेना पनि आएको थियो त्यहाँ। सेनाको चाहिँ त्यो मतलब जो बख्तरबन्द गाडी हुन्छ अथवा चाहिँ गाडीहरू जो छन्, ट्रकहरू जो छन्, अब त्यो ट्रक मुनतिर चाहिँ सुतिया छन् केटाकेटीहरू, चुपचाप सेना बसेको छ। हेर्नुहोस् है, अरू पछि भए त्यस्तो सही हुँदैन थियो होला होइन। त्यसपछि चाहिँ के भयो त भन्दाखेरि चाहिँ त्यहाँ गोली चल्यो, 19 जना ठाउँका ठाउँ भए। त्यसपछि चाहिँ अगाडि बढेछ। हेर्नुहोस् है, मैले यहाँ 77औँ पार्टी स्थापना दिवसको अवसरमा यो अहिलेको कुरा बोल्दैछु, वर्तमान कुरा होइन। यो लेनिन जयन्ती पनि हो 156। त कमरेडहरूले के बुझ्नु होला, साथीहरूले के बुझ्नु होला भने, के बुझाउनु पर्यो भन्दाखेरि चाहिँ त्यो घटना घट्यो। त्यो घटना घट्नुमा केपी ओलीको हात छ। मन्त्रीमण्डलमा उनले चाहिँ के गरे, निर्णय गराए। के निर्णय गरायो भने युवाहरूलाई के प्रोभोकेसन गर्न सकिन्छ भन्ने कुरा, प्रोभोक गर्ने चाहिँ साधन के हुन सक्छ भन्ने कुरा साम्राज्यवादीहरूले ठिक्क पारेका थिए। त्यो कुरा लिएर एमाले भित्रका चाहिँ साथीहरूले के गरे भने केपी ओलीलाई कन्भिन्स गरे, तपाईँका विरुद्ध यस्तो चाहिँ फेसबुकमा लेखिन्छ, इन्स्टाग्राममा यसरी गइन्छ, अर्कोमा यसरी गइन्छ भनेर प्रोभोक गरियो त्यहाँ। अनि दर्ता पनि भएको छैनन् यिनीहरू भनेर धेरै विचारै नगरिकन त्यो चाहिँ एउटा प्रोभोकेसनमा मन्त्रीमण्डलले निर्णय गरेर चाहिँ यिनी चाहिँ मतलब सामाजिक सञ्जाल बन्द गर्ने भनेर, हैन। यो भनिसकेपछि सामाजिक सञ्जाल बन्द गर्यो। जबकि आजभोलिका केटाकेटीहरू चाहिँ मात्र होइन, बुढाबुढी पनि 15 मिनट मात्रै चाहिँ फोन भएन हातमा अथवा वाइफाई चलेन भनेदेखि चाहिँ उकुस मुकुस भइहाल्छ। 2-3 दिन त धेरै ठुलो कुरा हो नि। त्यसपछि चाहिँ उताबाट तयारी थियो, यताबाट स्वतःस्फूर्त अरू पनि निस्के, केपी नै रहेछ बदमास चाहिँ भन्ने कुरामा को हो खास दोषी भन्ने थाहा छैन, हैन। अहिले आयोगले पनि त्यो चाहिँ निकालेन नि 24 गतेको, हैन। त्यसपछि चाहिँ यो डिस्कर्ड मार्फत उनीहरूले प्लान बनाउँछ। डिस्कर्ड भन्ने एउटा एप छ, हैन, र यो एप मार्फत लाखौँ युवाहरूले छलफल गर्छ। हो, त्यही लाखौँले छलफल गरे र साँझ चाहिँ देशका कुन ठाउँमा कहाँ हान्ने भन्ने कुरा चाहिँ उनीहरूले फिटफाट पहिल्यै गरिसकेका, हैन, त्यो गरिसकेका थिए। र सेनाले छोडिदिने भन्ने पनि चाहिँ भइसकेको रहेछ। पुलिस त बिचरा के गर्ने, आफ्नै चौकीकै रक्षा गर्न सक्दैन, त्यो खालको स्थिति थियो। किनभने सेनाको हातमा कमान हुन्छ, हैन। त्यो खालको भइसकेपछि अनि सिंहदरबारमा 9 जना मात्रै बसेका सुरु, त्यो विशेष रसायन प्रयोग गरेर आगो लगाएको छ, नत्र त्यत्र भयो भने एकैछिनमा त्यसरी जल्छन्, हैन, टायर बालेर जल्छन् तपाईँका चाहिँ सबै। अनि उनीहरूले के चलाएनन् भन्दाखेरि चाहिँ कुनै पनि सेनाका चाहिँ पूर्व सेनापतिले कमाएका तिनको भ्रष्टाचार गरे तिनलाई चलाए। कुनै पनि पूर्व चाहिँ सचिवहरू चाहिँ जसले भव्य बिल्डिङ यहाँ गाउँपालिका सचिवले उहाँ चाहिँ तपाईँको काठमाडौँमा 4वटा घर बनाएको छ, केले बनायो? तिनको चलाए। मारवाडीका केही पनि चलाएन, अलिअलि राष्ट्रिय पुँजीपति टाइपको थियो भाटभटेनी, त्यो जलाए सबभन्दा हेर्नुहोस् है। अनि तिनका दलाल जसले काम गरेनन् हिजो चाहिँ तिनका पनि जलाए, हैन। प्रचण्ड, केपी, शेरबहादुर दलाल थिए, तिनले काम गर्न सकेन, तिनलाई कुट्न पनि कुट्यो। 5-5 चोटि प्रधानमन्त्री भएको शेरबहादुर देउवालाई जे भए पनि ती चाहिँ मतलब ऊहरू आएर भट्टाभट कुट्ने। हेर्नुहोस् है, अचम्म लाग्दो कुरा हो नि, त्यस्तो दुनियाँमा थोर थोरै हुने गर्छन् घटना, त्यसरी कुट्ने, हैन। हो यो खालको स्थिति हो। र यो स्थिति किन भएको हो त भन्दाखेरि यो पहिलाकाले राम्रो गरेर भएको हो, नराम्रो गरेर भएको। हेर्नुहोस् है, यसबाट आए यी चाहिँ अचम्मका जात। हेर्नुहोस् है, अनि मान्छेलाई के पर्यो, यी सबै बेकुफ, यत्रो पैसा थाक परेको छ, यसरी पो लुकाएर राख्ने रहेछन् हाम्रो धन, जनतालाई त त्यही पर्यो। अनि आफ्नै मामा उठ्या छ, मामाले त जित्दैनन् जस्तो छ, घन्टीमै हाल्नु है भन्छ भान्जाले चाहिँ, भान्जा भान्जीले त्यस्तो हो। उताबाट चाहिँ अमेरिकामा बसेकाले, जापानमा बसेकाले, ए आमा बाजे त्यहाँ चाहिँ तपाईँहरूले है घन्टीलाई भोट हाल्नु, नत्र भने पैसा पठाउँदैनौँ नि हामी भने चाहिँ के गर्नु बिचरा छ, तिनमै निर्भर छ। यसरी चाहिँ अनि यिनीहरूको न जरो छ, न टुप्पो छ, न सिद्धान्त छ, केही पनि छैन नि। आखिर कसरी आयो त भन्दा यसरी। अर्को के गरे यिनीहरूले भन्दाखेरि चाहिँ मेनिपुलेसन गरे। मेनिपुलेसन भनेको भोट कसैलाई हाल्ने नहाल्ने कुराले फरक पार्दैन। हेर्नुहोस् है, भोट त हालिन्छन् पैसा भएपछि। हेर्नुहोस् है, त्यसो भएको हुनाले यो हेरफेर भयो। मेनिपुलेसन भनेको हेरफेर। यो सबै कुराहरू साम दाम दण्ड भेद भन्छन् नि। साम भनेको के हो भने सम्झाउने बुझाउने, दण्ड भनेको के हो भन्दाखेरि चाहिँ अब जे गरेर पनि आफ्नो पक्षमा पार्ने, हैन, अथवा चाहिँ तिनीहरूमाथि बल प्रयोग गर्ने। अनि भेद भनेको के हो भने फुटाउने, फुटाउने विभिन्न अब चाहिँ पार्टीहरूलाई हेर्नुहोस् त कसरी फुटायो गगन थापा, हैन। अब के प्रस्ताव आएछ भन्दाखेरि चाहिँ काङ्ग्रेस र एमाले मिल्ने भन्ने प्रस्ताव आएछ, हैन। त्यो प्रस्ताव आइसकेपछि काङ्ग्रेस र एमाले मिल्नेतिर जानका लागि त दुईजनाले सल्लाह गरे शेरबहादुर, पहिला तिनैजनाले प्रचण्डसहित छलफल भयो, प्रचण्डले मानेन।
केपी ओलीले मानेन, प्रचण्डसित हुँदैन, काङ्ग्रेस र चाहिँ एमाले मिलौँ भने काङ्ग्रेस एमाले मिलेर गएको। त्यो कुरा काङ्ग्रेसमा सुनाउन गयो चाहिँ शेरबहादुर। काङ्ग्रेसलाई सुनाइसकेपछि काङ्ग्रेसमा के भयो भने विद्रोह। यही त अमेरिकाले मिल्न दिने कुरा थिएन, भड्काइदियो चाहिँ गगन थापालाई, ए भाइ गर न त गर भने ऊ थाइल्यान्डतिर लागेछ होइन, आरजु देउबा अर्कोतिर लाग्यो। र अनि यहाँ के गरे, खतम भयो नि लास्टमा। अब यो पुरानो र नयाँको पनि बेकारको कुरा हो, त्यो त मुख्य त विचारको कुरा होइन, बुढो विचार हुँदैन। शेरबहादुर जे भयो नि यहाँ बसेको भए अलिकति हुन्थ्यो। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो खालको स्थिति जो फुटाउने दण्ड भेद भन्ने छ नि, साम दाम दण्ड भेद, यसरी गरेर तपाईँको चाहिँ दाम पनि प्रयोग गरेर, दाम भनेको पैसा प्रयोग गरेर यसरी चाहिँ तपाईँको नेपालमा अहिले के आयो, रासपा नामको चाहिँ एउटा सरकार बनेको छ, बालेन्द्र शाहको सरकार होइन। तर यी सबै के रहेछन् भने जनयुद्धका बाई प्रोडक्ट। हेर्नुहोस् है, यिनीहरू बालेन शाह पनि, रवि लामिछाने पनि यी जनयुद्धका कुनै कुनै प्रक्रियामा आएर भागेका बाई प्रोडक्ट भन्छ कि यसलाई के भन्छ नेपालीमा, कचराहरू। त्यो कारखानामा चाहिँ एउटा राम्रो चिज।